आएको केही महामारीको होइन, महामारी सक्नु पऱ्यो नि। लोकतन्त्र ल्याएँ, ऊ ल्याएँ, समय अनुकूल सबै तन्त्र आउँछन् यहाँ, समय अनुकूल हो कि नि भन्नुहोस्।
त्यसो भए त्यसै हो, त्यसरी पहिला खण्डन गर्नु पर्थ्यो नि त, किन गर्नु भएन त तपाईँहरूले?
अब खण्डन गर्दैछौँ नि त हामी कुराहरू।
र एउटा मानिस केपी ओलीले सिंहदरबारभित्र बसेर 50वटा 80वटा हस्पिटल खोल्यो भनेर हुन्छ?
तपाईँ हेर्नुहोस्, माओवादी भएर चाहिँ नचम्किनुहोस्, तपाईँ खुट्टा भाँच्छन्। त्यस्तो जग्गा चाहिँ आफू यत्रो भुँडी लिने चार तले घरमा बस्ने माओवादी भन्ने कम्युनिस्ट नेताहरू त यस्तो चाहिँ आउनुहोस्, घाँस काट्नुहोस् यहाँ, बारीमा जानुहोस्, खाली बारीमा चाहिँ काउली बन्द रोप्नुहोस् कम्युनिस्ट हो भने।
म त सोध्नु, म त कुनै पार्टीको सदस्य छैन, मलाई के मतलब भनेको। गएर हेर्नु नि त, हाम्रो त्यो हाम्रो खनेर बारी कस्तो बनाएको छ।
हो। मतलब कम्युनिस्टको केही औचित्य छैन।
एकदम तपाईँको भनाइ चाहिँ एकदम भेरी गुड छ है।
तर आएर चाहिँ वर्गलाई हेर्नुहोस्, तपाईँ चार तले भवनमा चाहिँ ऊ अनि एउटा चाहिँ सानो गरिब चाहिँ अहिले एउटा सानो झुपडी यहाँ छ, त्यस्तै जाँदा कम्युनिस्ट
ओइ किसानको मन्त्री नै दही मथेर देखाएको म किसान
कस्तो
पहिला ठुक्क
फुक्क मुद्दा हो त यता जाने कि त यस्ता बुझिहरू
है।
बल्ल एमालेको बुद्धि पलाएको छ।
सारी लाएर नाच्नुहोस् यहाँ।
हो।
गान्छ सुन है, सुन आज भाषण सुन।
हामी त के हो भने म त एमालेमा लाएर पनि त्यस्तो राखेर चाहिँ त्यो ऊ गरेको त होइन, हेर्नुहोस् होइन। अब हामी त कम्युनिस्ट होइन,
नेपालमा कम्युनिस्टै छैन।
छैन,
कम्युनिस्ट कहाँ छ त नि?
कम्युनिस्ट के हुनुपर्छ कसो नेपाल।
कम्युनिस्ट होइन।